ब्रह्माण्डमा विद्यमान सारा चराचर जगतको पालन पोषणको व्यवस्था मिलाउनुहुने भगवानलाई आफ्नो सृष्टिको चिन्ता सधैँ भइरहन्छ। आफूले रचेको यो सुन्दर सृष्टिको सञ्चालन खलबलिने बित्तिकै भगवानले समय समयमा यस पृथ्वीमा अवतार लिनुहुन्छ। यही क्रममा भगवान सन् 1926 नोभेम्बर 23 का दिन भारतको आन्ध्र प्रदेशको पुट्टपर्तीमा श्री सत्य साई बाबाका रूपमा अवतरित हुनुभएको हो। मानव कल्याणका लागि अवतार लिनुभएका भगवान श्री सत्य साई बाबाले बाल्यकालदेखि नै विभिन्न दैवी कार्यहरू गर्दै आउनुभयो। उहाँले आफ्नो दैवी अभियानलाई अत्यन्त सुव्यवस्थित ढङ्गले अगाडि बढाउनुभयो। यस अभियानलाई सम्पन्न गर्न मानवमा भएको दैवी भावनालाई जगाउनु आवश्यक थियो। यसका लागि भगवानले म तिमीहरूलाई सङ्गठन दिँदैछु, तिमीहरू जसले मेरो सङ्गठनमा रहेर मानवीय सेवाका कार्यहरू गर्नेछौ उनीहरूको जीवनको नौका पार लगाउने जिम्मा म लिनेछु भन्ने सन्देशका साथ श्री सत्यसाई सेवा सङ्गठनको घोषणा गर्नुभयो। यही घोषणाको छोटो समयपछि अर्थात् सन् 1973मै नेपालमा श्री सत्यसाई सङ्गठनको स्थापना भयो। स्थापना कालतिर थोरै भक्तहरूको अथक प्रयासबाट रोपिएको साङ्गठनिक बिउ आजका दिनमा ठूलो वटवृक्षका रूपमा मुलुकभरि झ्याम्मिसकेको छ। सत्यसाई सेवा सङ्गठन देशका 61 जिल्लामा फैलिसकेको छ। सबै जिल्लामा गरी 227 केन्द्र भजन समूह सञ्चालनमा छन्। यी केन्द्र भजन समूहमध्ये 135वटाको आफ्नै साधना भवन छ। सङ्गठनभित्र आध्यात्मिक क्रियाकलाप अन्तर्गत भजन तथा जप, ध्यान, प्रार्थना, नगर सङ्कीर्तन, लक्ष्य अर्चना, अध्ययन चक्र, सामुदायिक भजन, सार्वजनिक सभा, साधना शिविर जस्ता क्रियाकलापहरू गरिन्छन्। यो सङ्गठन कर्मयोग, भक्तियोग र ज्ञानयोगको त्रिवेणी हो। सङ्गठनले भक्तियोग अन्तर्गत आध्यात्मिक कार्यहरू साधनाका रूपमा अङ्गीकार गरेको छ। ज्ञानयोगको रूपमा शिक्षा फाँट सञ्चालित छ। यस फाँटले विभिन्न शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत प्रत्येक केन्द्र भजन समूहहरूमा बालविकास कक्षाहरू सञ्चालन गरिँदै आएका छन्। बालविकास कक्षाबाट हजारौं विद्यार्थीहरू दीक्षित भइसकेका छन्। विद्यार्थीहरूलाई असल नागरिक बनाउने उद्देश्यले काठमाडौँको टोखामा श्री सत्यसाई शिक्षा सदन र पोखरामा श्री सत्यसाई विद्याश्रम सञ्चालित छन्। यिनले मानव मूल्य सहितको शिक्षा प्रदान गर्दै विद्यार्थीमा असलपनाको विकास गर्न सहयोग पुर्याउँदै आएका छन्। सङ्गठनले स्थापना गरेको श्री सत्यसाई शिक्षा प्रतिष्ठानमा सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा जस्ता मानव मूल्यमा आधारित शिक्षा सम्बन्धी तालिम दिइन्छ। नेपाल सरकारको शैक्षिक जनशक्ति विकास केन्द्रसँगको सहकार्यमा समेत गरी हालसम्म उक्त केन्द्रबाट 4000 प्रशिक्षक र निजी तथा सरकारी विद्यालयका 15,000 शिक्षकहरू गरी कुल 19,000 शिक्षकहरूलाई तालिम प्रदान गरिसकेको छ। यसै सिलसिलामा नेपाल सरकारबाट कक्षा 11 र 12मा 200 पूर्णाङ्कको मानव मूल्य शिक्षा ऐच्छिक रूपमा राखिनु पनि उल्लेखनीय छ। त्यसैगरी शिक्षा प्रतिष्ठानले विभिन्न चिकित्सक, इन्जिनियर, वकिल, प्रहरी, ब्याङ्कर्सहरूलाई आफ्नो पेसामा मानव मूल्यलाई समायोजन गरेर कसरी असलपनाको विकास गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्दै आएको छ। प्रतिष्ठानबाट सत्यसाई केन्द्र भजन समूहहरूमा बालविकासका कक्षा सञ्चालन गर्न दक्ष जनशक्ति तयार गर्ने उद्देश्यले 7 दिने आवासीय गुरु तालिम प्रदान गरिन्छ। साथै युवाहरूमा नेतृत्व गर्ने क्षमता विकास गराउन 9 दिने युवा नेतृत्व विकास तालिमको पनि आयोजना गरिन्छ अनि नवयुवाहरूको व्यक्तित्व विकासमा सहयोग गर्न 5 दिने नवयुवा व्यक्तित्व विकास तालिम पनि प्रदान गरिँदै आएको छ। पूर्ण अवतार बाबा निस्वार्थ सेवामा जोड दिँदै भन्नुहुन्छ, सेवा नै सत्यसाई सङ्गठनको प्राण हो। यो सत्यलाई कहिले नभुल। तिम्रो जन्म नै सेवाका लागि भएको हो। निस्वार्थ सेवाबाट तिमीले अरूलाई त आनन्द दिन्छौ नै, तिमी स्वयंले पनि आनन्द पाउँछौ। सेवा कार्यलाई अझ जोड दिँदै भगवान अगाडि भन्नुहुन्छ, मानव सेवा नै माधव सेवा हो। भगवानका यिनै दिव्य सन्देशलाई आत्मसात गर्दै सङ्गठनले नेपालभरि आफ्नो सङ्गठन विस्तार गरिरहेको छ र यही सङ्गठनबाट विभिन्न मानवीय सेवाका कार्यहरू सञ्चालनमा छन्। जसअनुरूप देशभरि स्थापित श्री सत्यसाई केन्द्र तथा भजन समूहहरूले मुटु रोगी तथा मृगौला रोगीहरूलाई सहयोग गरिरहेका छन्।
आवश्यक पर्नेलाई व्हीलचेयर र बैशाखी वितरण गरिरहेका छन् अनि आँखाको शल्यक्रियामा योगदान गरिरहेका छन्। साथै भोकाएकाहरूलाई खाद्यान्न वितरण जस्ता सेवाका कार्यहरू सञ्चालन गर्दै आएका छन्। त्यस्तै रक्तदान र विभिन्न अस्पतालहरूमा सेवादल परिचालन गरी मानवीय सेवा पनि सञ्चालन गरिरहेका छन्। सङ्गठनको अर्को उद्देश्य म वा मेरो भन्ने सोचमा परिवर्तन ल्याउन सबै मिलेर गरौँ भन्ने भावनाको विकास गराउनु पनि हो। यही उद्देश्यले सेवा कार्यको सुरुवात गरिएको हो। यसबाट भक्तहरूमा आफ्नो केन्द्र वा प्रदेशमा मात्र सेवा सीमित गर्नुपर्छ भन्ने भावनामा आमूल परिवर्तन भएको छ र भावातीत सेवामा भक्तहरूको संलग्नता बढ्दै गएको छ। पहाडले तराई, पूर्वकाले पश्चिम, अरू त अरू देशबाहिर विदेशमा हुने सेवामा समेत भक्तहरूको संलग्नता बढ्दै गएको छ। विभिन्न परिस्थितिले कष्टकर एकल जीवन बिताउन बाध्य बाआमाहरूलाई सहयोग गर्ने उद्देश्यले सङ्गठनले भैरवामा वृद्ध सेवा आश्रम सञ्चालनमा ल्याएको छ, जसमा हाल 5 जना बा तथा 10 जना आमाहरूले आश्रय पाइरहनु भएको छ। समाजमा भएका अनाथ तथा असहाय बालिकाहरूका लागि भरतपुरमा र बालकहरूका लागि पोखरामा बाल सेवा आश्रम सञ्चालन गरिएका छन्। हाल भरतपुर बाल सेवा आश्रममा 24 बालिकाहरू र पोखरा बाल सेवा आश्रममा 8 बालकहरूको पालन पोषण तथा शिक्षा दीक्षाको सेवा सञ्चालन भइरहेको छ। सङ्गठनले स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउन विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएको छ। साथै काठमाडौँ, पोखरा र नारायणघाटमा स्थायी रूपमा श्री सत्यसाई स्वास्थ्य केन्द्रको सञ्चालन भइरहेको छ। त्यस्तै नारायणघाट र बुटोलमा होमियोप्याथीको सेवा पनि निरन्तर सञ्चालन भइरहेको छ। साथै काठमाडौँको बाँसबारी, पोखराको नदीपुर र चितवनको नारायणघाटमा बिरामी कुरुवा घरको निर्माण गरिएको छ। विभिन्न ठाउँमा विशिष्ट अस्पतालमा उपचार गर्न आएका सेवाग्राहीहरूलाई यी कुरुवा घरमा निशुल्क खाना र वासस्थानको व्यवस्था मिलाइएको छ। सङ्गठनले एम्बुलेन्स र सब वाहन सेवा पनि उपलब्ध गराउँदै आएको छ। गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले घुम्ती स्वास्थ्य सेवा पनि सञ्चालनमा छ। भगवान श्री सत्यसाई बाबाको आदर्श अनुसरण गर्दै सङ्गठनले 8वटा श्री सत्यसाई खानेपानी आयोजनाको निर्माण गरेको छ। सबै आयोजना समुदायमा हस्तान्तरण भइसकेका छन्। यस अन्तर्गत तनहुँको 1700 फाँटमा 154 घर परिवार निशुल्क खानेपानीबाट लाभ लिइरहेका छन्। त्यस्तै इलामको इरौटारमा 335, सुर्खेतको छिन्चु राता चौरमा 115 र अर्घाखाँचीको बलकोटमा 636 घर परिवारले पनि निशुल्क खानेपानी पाइरहेका छन्। यस्तो खानेपानी पाउनेमा गोर्खाको वराहामा 70, काभ्रे पलाञ्चोकको बालुवामा 192 र मकवानपुरको छत्तीवनमा 80 घर परिवार पनि छन्। धादिङको स्याङ्वेमा 252 घर परिवार पनि यस्तो आयोजनाबाट लाभ उठाइरहेका छन्। यसरी कुल 1834 परिवारका लागि निशुल्क खानेपानी आयोजना सम्पन्न गरिसकेको छ। यी खानेपानी आयोजनामा करिब 120 किलोमिटर पाइप प्रयोग गरिएको छ। देशमा वर्षेनी करिब 2000 मानिसले जाडोमा कठ्याङ्ग्रिएर ज्यान गुमाउने गर्दछन्। उनीहरूको सेवाका लागि सङ्गठनले तराईमा शीतलहर र पहाडमा हिमपातका अवस्थामा पीडितहरूलाई हरेक वर्ष न्याना कम्बल तथा लुगाहरू वितरण गर्दछ। यसबाट केही निमुखाहरूको ज्यान जोगाउन सङ्गठन सफल भएको अनुमान गर्न सकिन्छ। सङ्गठनले हिन्दूहरूको पवित्र तीर्थस्थल देवघाटमा सार्वजनिक शौचालयको निर्माण गरी सञ्चालनमा ल्याएको छ। यसअघि त्यहाँ त्यस्तो शौचालय थिएन। यस सञ्चालनले भक्तहरू खास गरी महिलाहरूलाई परिरहेको पीडा शान्त भएको अनुभव भएको छ। त्यस्तै काठमाडौँको पशुपति क्षेत्रमा पनि सार्वजनिक शौचालय र स्नानघर निर्माण गरिएको छ। विभिन्न समयमा चन्द्रनिगापुर, ताप्लेजुङ, धनगढी लगायतका स्थानहरूमा आगलागीबाट पीडित घर परिवारलाई खाद्यान्न, लत्ता कपडा उपलब्ध गराइएको थियो। चन्द्रनिगापुरमा दलितहरूका लागि साई युवाहरूको अगुवाईमा 8 घर निर्माण गरिएको छ। सिन्धुपाल्चोकका बाढी पीडितहरूलाई पनि भाँडाकुँडा, खाद्यान्न उपलब्ध गराउँदै 5वटा घरको निर्माण गरेर हस्तान्तरणको तयारी भइसकेको छ। साथै मोरङका बाढी पीडितका लागि 24वटा घर निर्माण गरी प्रदान गरिएको छ। 2072 वैशाख 12 गते गएको शक्तिशाली भूकम्पले ठूलो जनधनको क्षति भयो। यसबाट मानिसका मनमा ठूलो डर पसेको थियो। डर सँगसँगै भौतिक संरचनाहरूमा पुगेको क्षतिले मानिस अझै मर्माहित थिए। यस्तो कठिन परिस्थितिमा आफ्नै भौतिक क्षतिलाई एकातिर पन्छाएर श्री सत्यसाई सेवा सङ्गठनका 500 साई सेवा दलहरूले निस्वार्थ मानवीय सेवा गरेका थिए। यस क्रममा करिब 20 दिनसम्म बिरामी, कुरुवा तथा स्वास्थ्यकर्मी समेतलाई गरी दैनिक 5000 जनालाई तातो खाना र सुत्केरीहरूलाई सुत्केरी प्याकेट वितरण गरिएको थियो। अस्थायी बसोबासका लागि त्रिपाल बाँडिएको थियो। अन्य भूकम्प पीडितहरूलाई कपडा, भाँडाकुँडा लगायत 2 लाख केजी खाद्यान्न तथा अन्य ठूलो परिमाणमा आवश्यक सामग्रीहरू उपलब्ध गराइएको थियो। सङ्गठनले भूकम्प पीडितका लागि 72वटा घर निर्माण गरेको छ। मानिसबाट मानिसमा सजिलै सर्ने कोरोना भाइरसको विस्तारलाई रोक्न राज्यले लकडाउन गरेको अवस्थामा पनि साई सेवा दलहरूले आफ्नो ज्यानको परवाह नगरी सेवा गरेका थिए। उनीहरूले बिरामीहरूलाई अस्पताल पुर्याउने, खाना खुवाउने लगायतका कार्यहरू गरे। यस क्रममा सेवादल सदस्यले बिरामीहरूको भौतिक सम्पर्कमा आउने खतराको पनि वास्ता गरेनन्। लकडाउनका कारण असहज परिस्थितिमा रहेका मानिसहरूलाई सङ्गठनले खाद्यान्न उपलब्ध गराएको थियो। यस कार्यमा साथै 71,710 प्याकेट तातो खाना, सुत्केरी प्याकेट र औषधिहरू वितरण गरिएको थियो। त्यस्तै अस्पतालमा रगत र अक्सिजन नपाएर छटपटाइरहेका बिरामीहरूलाई रगत र अक्सिजन उपलब्ध गराएको थियो। साथै अक्सिजन कन्सन्ट्रेटर र आवश्यकलाई PPE समेत उपलब्ध गराउने काम पनि भएको थियो। त्यसबेला अस्पतालमा रगतको अत्यन्त अभाव भयो। यो देखेर सेवादलका सदस्यहरू सङ्गठनको आफ्नै मोबाइल हस्पिटल भ्यानमा रक्तदाताका घर घर पुगे। सङ्गठनले त्यसबेला 2400 पिन्ट रगत सङ्कलन गरेर अस्पताललाई उपलब्ध गराएको थियो। चैत्र 2078 देखि सडक नारायणहरूलाई तातो खाना खुवाउने उद्देश्यले सुरु गरिएको सेवा अन्तर्गत सङ्गठनले हालसम्म करिब 28,000 जनालाई खाना खुवाइसकेको छ। यी सबै सेवाका कार्यहरू सञ्चालन गर्न सङ्गठनका युवा र महिलाहरूको उल्लेखनीय भूमिका छ। युवा फाँटले हरेक नोभेम्बर 22 तारिकका राति सडकमा आश्रित नारायणहरूलाई कम्बल ओढाउँदै आएको छ। यही फाँटले युवा खेलकुद कार्यक्रम र अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता पनि सञ्चालन गर्दै आएको छ। महिला फाँटबाट महिला नेतृत्व विकास गोष्ठी र महिला सिप विकास तालिम प्रदान गरिन्छ। सङ्गठनको अर्को उद्देश्य सबैलाई अभियानका विषयमा जानकारी दिने र भगवानको दैवी अभियानसँग परिचित गराउने पनि हो। यसका लागि पुस्तक प्रकाशन समितिबाट हालसम्म 60वटा भन्दा धेरै पुस्तकहरू नेपाली भाषामा प्रकाशित गरी वितरण गरिएको छ। साथै भगवानको सन्देश जनमानसमा पुर्याउन सङ्गठनको मुखपत्रका रूपमा सत्यदीप द्वैमासिक पत्रिका विगत 28 वर्षदेखि नियमित रूपमा प्रकाशन गरिँदै आएको छ। विभिन्न FM radio स्टेसनहरूबाट साई सुमङ्गल रेडियो कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने गरिएको छ। सङ्गठन अन्तर्गत रहेको IT समूहले सङ्गठनका क्रियाकलापहरूको नियमित रिपोर्टिङ गर्दछ। यस समूहले वेबसाइट निर्माण गरी साई क्रियाकलापलाई जनमानसमा पुर्याइरहेको छ अनि अडियो भिडियो सामग्रीको निर्माण गरेर विभिन्न सामाजिक सञ्जाल मार्फत प्रसार गर्ने कार्यहरू गर्दै आइरहेको छ। वातावरण बचाउ अभियान अन्तर्गत विभिन्न स्थानमा वृक्षारोपण गर्ने, विभिन्न स्कुलका विद्यार्थीहरूलाई वातावरण शिक्षा प्रदान गर्ने कार्य भइरहेका छन्। यसका साथै काठमाडौँ शङ्खमूल क्षेत्रको बागमती नदी किनारमा श्री सत्यसाई उद्यान निर्माण भएको छ। श्री सत्यसाई सेवा सङ्गठन नेपालले आफ्नो स्थापनाको 50 वर्ष पुरा गर्दा नगर्दै भारत लगायत अन्य देशमा समेत सेवा पुर्याउँदै आएको छ। भगवानले आफ्नो जन्म र लीलास्थल प्रशान्ति निलयम र उहाँको अर्को आश्रम व्हाइटफिल्डमा पनि विभिन्न सेवा लगायतका कार्यक्रमहरूको अगुवाई गर्ने अवसर प्रदान गरिरहनु भएको छ। नेपालमा श्री सत्यसाई सेवा सङ्गठनको स्थापनाको 50औं वर्षका उपलक्ष्यमा सङ्गठनले सन् 2023 को वर्षभरि नै स्वर्ण जयन्ती मनाउने भएको छ। यस परिप्रेक्ष्यमा हामीलाई यस सङ्गठनमा आबद्ध रही मानवीय सेवामा अभिप्रेरित गर्नुहुने भगवानप्रति हामी सम्पूर्ण साई भक्तहरू हार्दिक कृतज्ञता अर्पण गर्दछौँ।